ओके, स्वागत छ भने हामीदा स्वागत छ है सबैजनालाई। अब हामी ढिला नगरी 11-12 च्याप्टरको आज हामी 11 च्याप्टरदेखि ग्रामर पढ्न सुरुवात गरिहाल्छौँ है। सबैजना ध्यान दिनु होला, कपी लिनुभएको छ होला। आज किन अलिक कम जोडिनु भएको छ हाम्रो साथीहरू, किन हो? सर 7 बजेको क्लासको लिङ्क केमा आउँछ भन्नुभएको छ है। 7 बजेको क्लासको लिङ्क यही हो, 7 बजेकै हो, तर अहिले चाहिँ 20 मिनट अगाडि भइरहेछ कि टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ 2-3 वटा क्लास जुधेको भएर है। अनि नत्र चाहिँ हजुरहरूको के छ भनेपछि अलिक पछि चाहिँ हाम्रो 7 बजे हुन्छ। अहिले चाहिँ यो 6:40 देखि हामीले गरिरहेको छौँ है त। र अहिले छोटो छोटो ग्रामर पनि छ, जसले गर्दाखेरि समय पनि धेरै नचाहिने भएको कारणले गर्दा हामीले उ गरेका छौँ है। सुरुमै अलिकति 20 मिनट चाहिँ हामीले अगाडि क्लास गरेका छौँ है त। ल ओके, अब हामी अगाडि बढ्छौँ है। आज हाम्रो च्याप्टर कति छ? 11 है। सिभिल ग्वाए मुनपप 11 च्याप्टरको चाहिँ हामी ग्रामर हेर्छौँ। रोमनजीले टक्कसँग किरकार गर्दै हुनुहुन्छ है। अब तपाईँहरूको लागि मैले क्लास चाहिँ ट्याग रेकर्डिङमा राख्छु है। ल ओके, अब हेरौँ है त। 11 च्याप्टर बेस्टी प्लस आया अया एया हेया हादा अनि के त फैदा भन्ने ग्रामर छ, जसको नेपाली अर्थ हुन्छ नु पर्छ अथवा नु पर्नु हो। यसैले हामीले के त नु पर्छ अथवा नै पर्छ, गर्नै पर्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ है। जस्तो अब यहाँनिर के छ भने अर्को ग्रामर छ भेस्टी प्लस ल अथवा उल्केयो भन्ने छ, जसको अर्थ नेछु नेछौ मात्रै हुन्छ, नु हुन्छ नु हुनेछ भन्ने चाहिँ अर्थ दिँदैन यसले है। यो चाहिँ फर्स्ट पर्सनमा मात्रै प्रयोग गरिन्छ है त। त्यो भने यहाँ के त नेछु नेछौ है। ल अब हाम्रो मुनपपिल ग्रामर 1 हामीले डिटेलमा हेर्छौँ है, जहाँ हाम्रो के छ ग्रामर भेस्टी प्लस आया अया एया अनि हेया हादा फैदा भन्ने चाहिँ यहाँ बिचको के त एया र हामीले हेयालाई चाहिँ छुटाए लेखेका छैनौँ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्ने है त। ल जसको अर्थ नुपर्छ नै पर्छ भन्ने अर्थ दिन्छ है। कुनै पनि कार्य अथवा कुनै पनि काम अनिवार्य रूपमा गर्नै पर्छ भन्ने अवस्थामा यो ग्रामरको चाहिँ प्रयोग गरिन्छ। कुनै पनि काम के त अनिवार्य रूपमा गर्नै पर्छ भनेर सल्लाह सुझाव दिँदा होस् अथवा के त आफूले कमिटमेन्ट बताउँदाखेरि होस्, त्यस्तो अवस्थामा चाहिँ हामीले के त यो ग्रामरको प्रयोग गर्छौँ, जसमा हादा र थोइदा दुवैको अर्थ एउटै हुन्छ। अर्थ के त हादा लगाए पनि थोइदा लगाए पनि एउटै हो, तर अलिकति फरक के छ भने थोइदा चाहिँ प्राय के त बोलीचालीमा प्रयोग गरिन्छ भनेपछि हादा चाहिँ लेखाइमा अलिकति धेरै प्रयोग गरिन्छ। भन्न खोजेको कुरा दुवैको के त एउटै हुन्छ, नेपालीमा चाहिँ त्यही पर्छ भन्ने नै हुन्छ है त, नुपर्छ भन्ने नै हुन्छ है। ल अब हामी इलभन पोगी है एक्जाम्पल हेर्छौँ। नैरुन पाल्ली खाया दोयो अथवा पाल्ली खाया थोयो है, भोलि छिट्टै जानुपर्छ है। यसैलाई हामीले के त हेयो पनि गर्न सक्छौँ अथवा थोइमनिदा पनि गर्न सक्छौँ, अर्को के त थोइन्दा पनि गर्न सक्छौँ है। भोलि छिट्टै जानुपर्छ, भोलि छिट्टै जानुपर्छ, नगई हुँदैन के है। यस्तो अवस्थामा परेको गर्ने हामीले यो ग्रामर। त्यसै गरी इभन फिगावनेका उसानी इसया थोयो अथवा इसया दोयो है। सरी पानी परेकोले छाता हुनु पर्छ, छाता हुनै पर्छ है, छाता हुनै पर्छ, छाता हुनु नै पर्छ भन्ने कुरा भयो। छाता भएन भने घर जान के छ अलिकति गाह्रो छ भन्ने अवस्थामा चाहिँ प्रयोग गरिने भयो है। त्यसै गरी हाम्रो साम्बन एल्तुसिएस हान्सी साइए छम्सिमुल मगया दोयो मगया थोयो है। 12 बजेदेखि 1 बजे बिचमा दिउँसोको खाना खानुपर्छ अथवा खाना खानुपर्छ। कहिले खानुपर्ने रहेछ? 12 बजेदेखि 1 बजेको बिचमा चाहिँ खानुपर्छ। अब 1 बजेर 5 मिनट गयो अथवा 1 बजेर 1-2 मिनट गयो भने काममा चाहिँ हिँडिहाल्नु पर्नेछ, त्यो अनिवार्यता छ। त्यही भएर के त 1 घन्टा खाना खाने समय दियो, त्यो समयभित्रमा चाहिँ खाना खानै पर्छ भनेर भन्दाखेरि हामीले प्रयोग गर्ने हो यो ग्रामर है। त्यसै गरी साबन हनोसुल हनोत सुगा हामे नयाँ हाम्निदा है। जुन पुरानो कपडा छ, पुरानो कपडालाई कहाँ त पुरानो कपडा भण्डारण बक्स, जुन सुगा हाम्छ त्यो के त सङ्कलन बक्स अथवा के त भण्डारण बक्स है। पुरानो कपडालाई भण्डारण बक्स, पुरानो कपडा भण्डारण बक्समा राख्नुपर्छ राख्नै पर्छ भन्ने कुरा भयो है। त्यसै गरी हाम्रो अर्को छ है, अर्को के छ भन्नुहुन्छ भने अर्को छ, अब हामी मुन्जे हेर्छौँ है, मुन्जेरुल पप्सिँदा क्वेसन हेरौँ है। नाल्सिगा छुनिका तातुथान ओसुल चमचम इवया हमनिदा इप्ची मासेयो सिनाया थोयो है, अनि के त सिन्जी मासेयो है। अब यहाँ के भन्ने होला एन्सर भन्नुहोस् त फटाफट साथीहरू, एन्सर भन्नुहोस् त हजुरहरूले, ल एन्सर भन्नुहोस् त अब है। गेसमिदा लके उल्केयो एउटै हो है भन्नुभएको छ। लके उल्के र गेसमिदामा अलिकति फरक छ है। गेसमिदालाई हामीले गेसमिका भनेर क्वेसन पनि गर्न पाउँछौँ है, पछाडि बिस्तारै भन्दै जान्छु मैले। त्यसै गरी लके उल्क्योमा चाहिँ जहिले पनि एन्सर मात्रै हुन्छ, क्वेसनमा प्रयोग गर्न मिल्दैन है। र कहिलेकाहीँ गेसमिदाले पासलाई पनि जनाउँछ, जस्तो स्वाद केसमिदा रमाइलो भयो होला है, त्यसै गरी खाना खानुभयो होला, छमसिमुल के त मिठो मासितके उम्सिगुल मके सुमिदा भन्यो भने मिठो गरी खाना खानुभयो होला। यसरी पास्टको अनुमानलाई भन्दाखेरि हामीले गेसुमिदा प्रयोग गर्छौँ। त्यही भएर लके उल्के र गेसुमिदामा चाहिँ अलिकति फरक छ है, नत्र चाहिँ फ्युचर प्लानिङको कुरा गर्दाखेरि चाहिँ उस्ता उस्तै हो है, फर्स्ट पर्सनसँग नै प्रयोग गरिन्छ है त। ल यसको फिगर के हुन्छ भन्नुभयो, कुनको कुनको त्यो टाइप गर्नु होला है। बालेनले टुकुचामा नेता गाड्ने कुरा के हो सर, हजुरलाई थाहा छ होला, त्यो बालेनलाई नै सोध्नुपर्छ है।
पालन
मैले सत्य जस्तै लागेर उसकै पेजमा आएको रहेछ र टिकटकमा चाहिँ सेयर गरेको छु है।
पालन चाहिने।
इबया हामीदा ठिक छ है। ल अनि शिखरजीले यो भन्नु होला है, मलाई डाइरेक्ट मेसेज गरे पनि हुन्छ, कुनवालाको फिग्यो भन्नुभयो हो। त्यसमा त लके उल्के हो भने त मैले भनिहालेँ है, फरक त्यही हो है त। ल हेरौँ है त, मौसम यो हामीले के त यहाँनिर राख्यो भने त कुन साथीको त एन्सर गलत भइदियो है, गाह्रो छ। यति गऱ्यो भने चाहिँ राइट भयो नि त। ल राइट एन्सरमै राख्थेँ है, फेरि उहाँलाई मैले मन दुखाउनु होला है। ल है त, मौसम चिसो भएकोले न्यानो कपडा सरी ओसुल इप्ता हुन्छ कि ओसुल सिन्दा हुन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो है। र हजुरहरू सबैजनालाई चाहिँ मनैदेखि माफी चाहन्छु है, नमुछोइसुम हामीदा रुगाखोकीको कारणले गर्दाखेरि चाहिँ साउन्ड प्रब्लम छ है, र खोकी लागिरहेछ, म खोकीको खोकी गरिरहेको छु, अन्यथा नलिनु होला है। अनि मौसम चिसो भएकोले न्यानो कपडा लगाउनु हो, अब लगाउनु हो भने हामीले सिन्दा पनि लगाउनुहोस्, इप्ता पनि लगाउनु, तर लुगा लत्ता कपडा लगाउनुमा इप्ता लाग्छ, सिन्दा भनेको त जुत्ता चप्पल मोजाहरूमा चाहिँ सिन्दा लाग्छ। अब यहाँ कपडा छ भने के त ओसोल इप्ता भयो। अब 3 र 4 हटाइदिउँ है। अब चिसो मौसम छ भने न्यानो कपडा लगाउनुहोस्, सरी नलगाउनुहोस् भन्दा राम्रो होला कि लगाउनु पर्छ भन्दा राम्रो होला? पक्कै पनि चिसो छ भने त जसले पनि जतिसुकै अधर्मी पापी भए पनि न्यानो कपडा नलगाउनुहोस् है, चिसोले मरे पनि मर्नुहोस् त कसैले भन्दैन, लगाउनु पर्छ नै भनेर सजेस्ट गर्छ नि हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यी भया हामीले लगाउनु पर्छ है। संदाबुन इलबनी माजायो 1 नम्बर मिल्छ है त। इबनु र फस्यो दुईको एन्सर भन्नु होला। योगेश चन्दजीले टिक लगाइराख्नु भएको छ है। ल हेरौँ त, फेरि गलत एन्सर गयो हेर्नुहोस् त। अनुल सुअबुल छङ्सो चमचमचम हेया दोयो नेया नेया हे मात्रै पनि हुन्छ, नेया हेयो पनि हुन्छ, नेया हमनिदा पनि हुन्छ है। खोङ्मी हेया दोयो मगया हेयो हे त कुन मिल्छ भन्नुहोस् त? एल ई सामसा कुन मिल्छ एन्सर बताउनु साथीहरू, हजुरहरूको एन्सर बताउनुहोस्। 3 नम्बर विनोद कार्की, सरसफाइ अध्ययन गर्नुपर्छ।
भन्नु पर्छ होइन, काठमाडौँ महानगरपालिकालाई त आउन सकिन्छ।
ठिक छ है, काठमाडौँ महानगरपालिका होइन त। गहना लगाउने पनि सिन्दा हो, औँठी मुन्द्रा। पक्नुहोस् है, गहनामा चाहिँ अब कस्तो हुन्छ भने, कस्तो गहना हो, जस्तो औँठीमा चाहिँ खान्जिरोल किदा हुन्छ है साथीहरू, घुसाएर लगाउने है, खान्जिरोल किदा हुन्छ है, सिन्दा हुँदैन है गहनामा। गहनाको पनि औँठीलाई है। अब मकरी रोल चाहिँ कहिलेकाहीँ हादा पनि भइदिन्छ, जस्तो अब माथि त्यो घाँटीमा लगाउने नेक्लेस हुन्छ नि, त्यसमा हादा लाग्दिन्छ है। मोडल क्वेसन बुक कहिले आउँछ? केही समय लाग्छ, धेरै समय लाग्दैन है, हामी त्यसकै तयारीमा छौँ है त। ल ओके, अब अगाडि बढौँ है। ल हेरौँ त, आज कक्षा कोठा छङ्सो हादा हुन्छ कि छङ्सो नेदा हुन्छ कि छङ्सो खुम्बु हादा हुन्छ कि छङ्सो मक्ता हुन्छ? अब सरसफाइ खाने होइन, तिर्ने होइन, अध्ययन गर्ने होइन, सरसफाइ के त गर्ने हो भनेको त छङ्सो हेया दोयो अथवा छङ्सो हेया हेयो है। के गरौँ? सरसफाइ गर्नुपर्छ। आज कक्षा कोठा सरसफाइ गर्नुपर्छ भन्ने कुरा भयो है त। ल साथीहरू, अब हजुरहरूले माथिबाट स्क्रिनसट लिनुहोस् है त, टक्क स्क्रिनसट लिनुहोस् है। मुनपपिल लिनुहोस् त, thank you. ल, कुनै पनि कार्य अनिवार्य रूपमा गर्नै पर्छ भन्ने अवस्थामा यो ग्रामरको प्रयोग गरिन्छ, व्याकरणको प्रयोग गरिन्छ है। ट्याक्क स्क्रिनसट लिइहाल्नुहोस् है। ओके, भयो होला, म धेरै समय दिएन है, सरस्वती गएँ। हजुरहरू इनकेस छुट्यो भने म्यासेज गर्नु होला है, तपाईँहरूको म्यासेज पनि मैले हेरिरहेको छु। मुन्जेदो फादु यो प्रश्न पनि लिनुहोस् है। ल, यो क्वेसनलाई पनि लिनुहोस्। यस्तै खाले दुई चारवटा क्वेसन आफैले बनाउने कोसिस गर्नुहोस्। यति गरी चाहिँ कसो ट्यालेन्ट नभयो होला होइन साथीहरू है। ओके, अब हामी अर्को मुनपबिरुल पुगेसुमिदा हामी ग्रामर 2 हेर्छौँ है। बेस्टी प्लस ल अथवा उल्केयो भन्ने छ है, नै छु नै छौँ। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि यहीँ पनि लेखेको छु है मैले, कृपया हटाउन मिल्छ भने हटाउनु होला है। ल, यो ग्रामरले भविष्यको कुरालाई जनाउँछ, यो फ्युचर टेन्स हो, यो कुरा बुझिराख्ने है। यो के हो त? फ्युचर टेन्स हो। एउटा थोरै कुरा म यहाँनिर भन्छु है, अब यति कुरा म लेख्दैन, जनरली म तपाईँहरूलाई भन्छु है, अब लेखेर पनि मैले भन्छु है त, तर यो चाहिँ अब हामीले लेखिराख्न आवश्यक देख्दैन, त्यही भएर है। ल, अब यसमा के छ भने भवेल इन्डिङ छ भने हामीले लके लगाउने, त्यो त पक्कै पनि सबैजनालाई थाहा छ होला। फन्सो इन्डिङ छ भने लके लगाउने, र इन्डिङ छ भने के लगाउने? लके लगाउने। त्यति कुरा भन्न खोजेको मैले है। ल, यति त पक्कै पनि तपाईँहरू बुझ्नुभयो होला है। अब हेरौँ है त, यो ग्रामरले भविष्यको कुरालाई जनाउँछ। यो भनेको के हो त? फ्युचर टेन्स हो। भविष्यको प्लानिङको कुराहरूमा, भविष्यको कुरा प्रतिबद्धता जनाउने कुरामा चाहिँ प्रयोग गरिन्छ यसलाई है। जस्तो फ्युचर कमिटमेन्ट हुन्छ नि, भविष्यमा गर्ने कुनै पनि काम के त प्रतिबद्धता कमिटमेन्ट लिँदाखेरि चाहिँ प्रयोग गरिन्छ, अपोइन्टमेन्ट लिने बेलामा चाहिँ प्रयोग गरिन्छ, विशेष गरी त्यो कुरा बुझ्ने है त। अनि फिक्स हुने कुरामा चाहिँ प्रयोग गरिन्छ। अब मैले भनिहालेँ, भोलि तपाईँले इनकेस अब कुनै काम गर्नलाई तपाईँ फिक्स अब मनैदेखि लागि पर्नु भएको छ, टाइमहरू सबै मिलाउनु भएको छ भने लके उल्के लगाउनुहोस् है, नत्र तपाईँले गेस सयो अथवा गेस सुविधा लगाउनुहोस्। तपाईँ गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, अथवा लकयो सरी उल्कयो लगाउनुहोस् है। यसले के जनाउँछ भने यसले भोलि काम गर्ला नगर्ला है, गर्छु त भन्यो तर गर्ला नगर्ला, गर्ने छु त भन्यो तर गर्न पनि सक्छ नगर्न पनि सक्छ, त्यो कुरा जनाउँछ। तर लके उल्क्यो लगाउनु भयो भने चाहिँ कुनै इमर्जेन्सी नपरी तपाईँले त्यो कामलाई चाहिँ छोड्नुहुन्न, जसरी पनि सम्पादन गर्नुहुन्छ त्यो अवस्थामा चाहिँ हामीले लकेयो उल्कियो भन्ने ग्रामर चाहिँ प्रयोग गर्ने है। त्यसै गरी अर्को छ हाम्रो फर्स्ट पर्सनको बारेमा बोल्दा अथवा फर्स्ट पर्सनले आफैले बताउँदाखेरि चाहिँ के त प्रयोग गरिन्छ है। लके उल्क्यो आयो भने बुझ्नुहोस् त्यो वक्ता आफै बोलिरहेछ है, त्यो फर्स्ट पर्सन के त आफै बोलिरहेछ, त्यो कुरा बुझ्नु पर्यो। छनुन नानुन भनेर आए पनि नआए पनि के त त्यो चाहिँ आफै बोलिरहेछ, त्यो कुरा बुझ्नु पर्यो है। अनि अनुमान गर्दा यो ग्रामरको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ अलिक सुइटेबल भएन है, यसलाई चाहिँ स्किप गर्न भन्छु है साथीहरू, यो अलिकति थोरै मिस्टेक आएको रहेछ है। अब यो तपाईँहरू क्लास लिनुभयो र यो बुझ्नुभयो है, अब यो चाहिँ अलिकति सुइटेबल भयो है। अनुमान गर्नेमा होइन, फिक्स हुने कुरामा मात्रै बताउने हो है। जस्तो भोलि म गर्नेछु भनेर भन्यो भने त्यो गर्नै पर्यो है। अनुमान गर्ने कुरामा होइन कि फिक्स हुने कुरामा है, प्रतिबद्ध गर्ने कुरामा, बाचा राख्ने कुरामा चाहिँ हामीले प्रयोग गर्ने हो, अनुमान गर्ने कुरामा चाहिँ प्रयोग गर्ने होइन है। यो मैले कटाइदिएँ है त साथीहरू, थोरै करेक्सन गरौँ है त। त्यही भएर क्लास चाहिँ तपाईँहरूले रेगुलरली लिनुपर्छ। बुक ए हो र त्यसो चाहिँ नलिनु होला है। अब खास गरी यो अनुमान गर्दा यो ग्रामरको प्रयोग गरिन्छ भन्दा नि गरिँदैन भन्ने चाहिँ राखेको थिएँ मैले है। अब यहाँ चाहिँ गरिन्छ भन्ने भएछ यो लास्टमा, यसलाई अन्यथामा चाहिँ नलिनु होला है। त्यही भएर नै हामीले केही मिस्टेकहरू छ भने होइन, तपाईहरुलाई चाहिँ ट्याक्क बताउने उद्देश्यले नै यो क्लास राखेको, फ्री क्लास है, बुक लिने साथीहरुको लागि अथवा सबै साथीहरुको लागि, नत्र हामीले क्लास गरिराख्न जरुरी थिएन। सेल्फ स्टडीबाट पनि तपाईहरुले धेरै कुरा जान्न सक्नुहुन्थ्यो है। ल हो कि एक्जाम्पल हेरौँ है त। 11 छनुन नेल बुथ हागोने ओल्केयो। अब म भोलिदेखि इन्स्टिच्युटमा आउनेछु। अब ढुक्क हुनुहोस्, त्यो मान्छे आउँछ, तर ओल्कयो भन्यो भने यो आउन पनि सक्छ नआउन पनि सक्छ। ओगेसयो भन्यो भने के त त्यो आउन पनि सक्छ नआउन पनि सक्छ, त्यसको टुङ्गो छैन भन्ने कुरा बुझिन्छ है। सरी, त्यसै गरी अर्को छ हाम्रो छनुन म हागोने खालके हो, म इन्स्टिच्युट जानेछु। अब त्यो फिक्स जान्छ, कुनै डाउट छैन, समस्या परेन भने ऊ जान्छ है त। अनि ओजनेनन पाल्लेरुल हाल्के हो, बिहानमा के त कपडा धुनेछु। अब कपडा धुनेछु भन्यो भने तपाईँले अब भाँडा माझ्ने तयारी गर्नुहोस् अथवा खाना पकाउने तयारी गर्नुहोस् अथवा तपाईँले अरू कुनै अब फिल्म हेर्ने तयारी गर्नुहोस्। कपडा धुनलाई उसले के त आफै गर्नेछ। तर फेरि एउटा कुरा आफ्नो मात्रै धुने हो कि मेरो पनि धुने हो, त्यो चाहिँ फेरि बुझिराख्नु पर्यो है। फेरि अब उसले कपडा धुनेछु भन्ने बित्तिकै अब सोध्नु पर्यो, मेरो पनि धुन्छ कि आफ्नो मात्रै धुन्छ भनेर चाहिँ भन्नु पर्यो। फेरि अब उसले कपडा धुनेछु भनेर भन्यो, अब म मजाले सुत्छु भने फेरि साँझ भरे अब के त आफ्नो कपडै धोइँदैन भने त गाह्रो पर्यो नि त है, त्यो चाहिँ बुझ्नु पर्यो है त। हिजोको क्वेसनको एन्सर के? ल म अन्तिममा भन्छु है, हजुरहरूलाई कारण चाहिँ भन्छु है त अन्तिममा है। ल ओके। अब त्यसै गरी अर्को छ छेका फाबुल छिउल के हो। अब फाबुल छित्ता भनेको भात पकाउनु। अब तपाईँहरूलाई थाहा छ स फुल्यु थोङ्सामा हाम्रो के हुन्छ, स हटेर हाम्रो भवेलबाट स्टार्टिङ हुने ग्रामर आयो भने स हटेर हामीले ग्रामर युज गर्छौँ। अनि के त छिउल के हो, मैले खाना पकाउने छु। अब ढुक्क हुनुहोस्, उसले भात पकाउँछ, बरु तपाईँ तरकारी काट्न सुरु गर्दा हुन्छ है त। नै मुन्जेरुल फोप्सिदा क्वेसन हेरौँ है। छनुन छाङमुल भनेको झ्याल भयो, छाङमुनुल सुदा हुन्छ कि त्यसै गरी यसलाई सुल्दा पनि भन्न सकियो है। त्यसै गरी छाङमुनुल साल्दा सरी सादा हुन्छ कि साल्दा भन्ने त भाव छैन, छाङमुनुल थाक्ता हुन्छ कि छाङमुनुल हादा हुन्छ, त्यो कुरा ट्याक्क बुझेर एन्सर ट्याक्क भनिहाल्नुहोस् है त। छङदाबुल फाल्सुङ आसे एन्सर पठाउनुहोस् है। ठिक छ सर, कोरियन सारथीको बुकको प्राइस उहाँ साथीले भनिदिइसक्नुभयो, शिखर साथीले है। माथि देखाउनु न एकछिन ग्रामरको भाषा, माथि देखाउनु न एकछिन ग्रामर। ओके, म स्क्रिनसट गराइदिन्छु है, हजुरहरूलाई स्क्रिनसट दिन्छु है, नआत्तिनु होला है त। ल ए यो के लेखा छ यहाँ सबै मेटाइसक्नुभयो है त। ल अगाडि बढिहाल्नु है, धेरै समय नदेऊ। म के त छाङमुन भनेको के हो, झ्याल है। मैले झ्याल सुल्केयो बढार्ने छु, झ्याल बढार्ने हुन्छ हुँदैन नि। त्यसै गरी मैले झ्याल प्याकिङ गर्नेछु, अनि त्यसै गरी मैले झ्याल पुछ्नेछु, मैले झ्याल अब के गर्नेछु। अब मैले झ्याल गर्नेछु भन्ने कुरा पनि भएन है। छङदाबुन इल बनी माजायो, एन्सर हाम्रो कति हुन्छ त 1 नम्बर हुन्छ है। ल सरी 1 होइन कति 3मा भनेर म 1मा गइरहेको छु है। 3 नम्बर संदाबुन साम्बनी माजायो, झ्याल पुछ्ने होइन है साथीहरू, त्यसलाई मेट्नु पर्ने है, यो होइन है त। ठाकुर के हो पुछ्नेछु है नै। ए बनल पप्सिदा छवा छहारा सिनुन थाम दारे छेजुदुरु एङ्गुल चमचम साल्केयो खाल्केयो खोल्केयो छोल्केयो। ल भन्नुहोस् त के होला साथीहरू? म र छहाराजी जस्तो फर्स्ट पर्सन भनेर तपाईँले के बुझ्नु होला भने आफू जोडियो भने त्यो चाहे छहारा होस्, चाहे थारा होस्, चाहे आमा बुवा जोसुकै होस्, चाहे टिचर होस्, आफू जोडियो भने त्यो फर्स्ट पर्सन हुन्छ। तर आफू इन्भल्भ भएन भने त्यो चाहिँ के हुन्छ त फेरि सेकेन्ड अथवा थर्ड पर्सनमा जान्छ, त्यो कुरा बुझ्ने है। अथवा आफूसँगैको नजिकको छ भने सेकेन्ड पर्सन भयो, अलिक टाढाको व्यक्ति छ, नसुन्ने व्यक्ति, अप्रत्यक्ष व्यक्ति छ भने त्यो चाहिँ के भयो त फेरि थर्ड पर्सन भयो है। कुरा चाहिँ बुझिराख्ने है त। टेक चाहिँ किन हो यति ठिकै छ है साथीहरूले, अब चेक गर्ने नै सजिलो गर्नुभएको छ है। कति बजीसम्म हुन्छ क्लास भन्नुभएको छ, अहिले हाम्रो 7:20 सम्म हुन्छ है। हामीले केही कुरा मिलाउँछौँ, त्यसपछि चाहिँ अलिकति ग्रामर पनि लामो आउँछ अनि हामी 7 देखि 8 गर्छौँ है त। म र छाराजी अर्को महिना छेजुदोतिर भ्रमण एङ्गुल खादा, कि त एङ्गुल हादा हुन्छ कि त एङ्गुल खादा हुन्छ। अब एङ्गुल सादा भ्रमण किन्छौँ, किन्नेछौँ, भ्रमण जानेछौँ, भ्रमण हेर्नेछौँ, भ्रमण के त उङ्नेछौँ, झुङ्नेछौँ अथवा के त उङ्नेछौँ है। अब के भयो त खालके यो जानेछौँ है त। ल साथीहरू, हजुरहरूले के गर्नुहोस् भनेपछि यसको पनि स्क्रिनसट लिनुहोस् है। ल लिनुहोस् त, यो टक्कै स्क्रिनसट लिनुहोस् त साथीहरू।
ल यो मैले मेटाइदिएको छु है, अथवा यहाँ गरिँदैन भनेर लेख्नुभयो भने पनि मिल्छ, गरिन्छ भन्यो भने चाहिँ मिल्दैन, त्यही भएर ट्याक्क मैले यो टक्क काटिदिएको छु है। हो, अब यस्तै यस्तै केही मिस्टेकहरू हुन्छ, टाइपिङ मिस्टेकहरू हुन्छ, केही अब कोरियन मिस्टेकहरू हुन्छ। यो कुराको लागि त के त रेगुलरली तपाईँहरूले क्लास एटेन्ड गर्नुपर्ने है। अब इनकेस क्लास एटेन्ड गर्न सकिएन भने रेकर्डेड भिडियो त राखिदिन्छु, त्यो चाहिँ केही दिनको लागि, तर सधैँ रेकर्डेड भिडियो हेरेर त पोसिबल हुँदैन, त्यही भएर क्लासमा एटेन्ड चाहिँ रेगुलरली हुनु होला। यो चाहिँ मेरो हजुरहरूलाई विनम्र अनुरोध है। ल अब इक्जाम्पलहरू हेर्नुहोस्। अहिले टिक लाउनु परेन है साथीहरू। वाउ, खतरा देखियो त साथीहरू, यो ग्रिन टिक, ग्रिन थिक होइन त,
ग्रिन।
चोरोक्सेक थिक, धेरै टिक टिक भयो सर भन्नुभएको छ है। म यो हटाउँछु है त। ल स्क्रिनसटमा यो पनि आयो नि त है। ल ग्रिन टिकलाई मैले अब अर्कै टिक बनाइदिएँ है। ल ओके, अब क्वेसन लिनुहोस्, क्वेसन पनि लिनुहोस् है त। ल अब हामी हेर्छौँ सिबी गुआए मुनपबुल पुगेसमिदा है। कतिको अगाडि ठिक अहिले साथीहरू कृपया हजुरहरूको मर्यादालाई के भन्छ है, पक्कै पनि मलाई त थाहा छैन, तपाईँहरूको आफ्नो व्यक्तिगत विचार के छ है। हजुरहरूले टिक चाहिँ धेरै लगाउनु भएको छ, मैले त भन्ने भनेको खामसा हामी त धन्यवाद नै भन्छु है। अब त्यो धन्यवाद चाहिँ के कसरी दिएँ त्यो आफैले बुझ्नु होला है त। अनावश्यक रूपमा चाहिँ इन्टु गर्ने, टिक गर्ने यताउति चाहिँ नगरिदिनु होला। मैले हजुरहरूलाई टिक गर्नुहोस् भनेर चाहिँ लास्टमा क्वेसनमा भनिहाल्छु है त। ल 12 च्याप्टरको हाम्रो भेस्टी प्लस आस, अस, एस, हेस अनि ओस भन्ने ग्रामर छ, जसको अर्थ ए र अनि एकोले भन्ने हुन्छ है। 12 च्याप्टरमा चाहिँ विशेष गरी एकोले भन्ने छ है, र हामीले एस ए र भन्ने पनि जनरली कुराहरू हेर्नेछौँ है त। अनि अरू बाँकी कुरा तपाईँहरूले 19 च्याप्टरमा गएर सबै कुराहरू असासकै बारेमा हेर्नुहुन्छ है। त्यसै गरी नाउन प्लस रो उरो भन्ने छ, जसको अर्थ ले पनि हुन्छ, तिर पनि हुन्छ, मा पनि हुन्छ, द्वारा पनि हुन्छ, को रूपमा पनि हुन्छ, केसँग लाग्दाखेरि के हुन्छ भन्ने कुरा म बिस्तारै भन्ने छु। द्वारा र मा अनि बाट भन्ने चाहिँ हाम्रो 12 च्याप्टरमा प्रयोग भएको छ है त। ल ओके, अब हामी सुरु गरौँ मुनपप इरेस छिजा खाप्सिदा मुनपप एकबाट चाहिँ सुरु गरौँ है त। भेस्टी प्लस आस, अस, एस अनि हेस अनि ओस भन्ने छ, जसको अर्थ ए र अथवा के त एकोले भन्ने हुन्छ होइन त साथीहरू। ल है, अब त्यसो भने अब हामी यहाँनिर सरस्वती बुझ्दै जान्छौँ है त। ए हस्, ओके त, आकाश महत, ओके है, सबैजनाले पाउनुहुन्छ है, अर्डर गर्नु होला है त। अर्डरको लागि मैले हिजो नै दिएको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अर्को नम्बर पनि मैले बताइदिनेछु है हजुरहरूलाई, अन्तिममा कुरा गरौँला है त। ल है, अनि यो ग्रामर विशेष गरी कुनै एउटा कामको लागि कारणले अर्को काम गर्न प्रयोग गरिन्छ भनेको छ। अब एउटा सामान्य कुरा बुझ्नु के बुझ्नुहोस् भने अब यो चाहिँ दुईटा वा सेन्टेन्स हुन्छ, अगाडि एउटा सेन्टेन्स हुन्छ, पछाडि अर्को सेन्टेन्स हुन्छ। त्यो सेन्टेन्सलाई जोड्दाखेरि चाहिँ सेन्टेन्सको अगाडि के हुन्छ, कारण हुन्छ, पछाडि त्यसको परिणाम हुन्छ। त्यस्तो अवस्थामा नि प्रयोग गरिन्छ र अगाडिको काम र पछाडिको काम एक काम गरेर अर्को काम गर्ने भन्ने अवस्थामा नि प्रयोग गरिन्छ है। त्यो क्रमको कुरा हामी पछाडि डिटेलमा हेरौँला 19 च्याप्टरमा पनि है। अहिले हामी के चाहिँ हेरौँ भन्नुहुन्छ भने है, जस्तो ए र कस्तो अवस्थामा दिन्छ भने, जस्तो ए र अथवा एकोले रिजनेबल केसमा सेन्टेन्समा अगाडि कारण पछाडि त्यसको परिणाम छ भने ए र अथवा एकोले भन्ने अर्थ दिने हो है। त्यसै गरी नाउन छ भने चाहिँ के लाग्छ भनेपछि है, किन हटिराखेन साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई लेखेरै पढाउँछु भन्ने सोचाइ बनाएको थिएँ, स्क्रिन रेकर्डिङ गरेको, अब यो हटायो भने क्लास फेरि बिचमा गइहाल्छ है। सरस्वती बुझ्नु होला, कपीमा नोट आउट गर्ने है त। नाउनको केसमा चाहिँ नाउन प्लस रास इरास लेख्नुहोस् त साथीहरू। नाउनसँग के लाग्छ, रास इरास। भवेल इन्डिङ छ भने रास, कन्सोनेन्ट इन्डिङ छ भने इरास, जसको अर्थ भएकोले अथवा भएर भन्ने हुन्छ। लेख्नुहोस् त, म बिस्तारै बोलिरहेको छु। नाउन प्लस रास इरास, स्पेलिङ त पक्कै पनि तपाईँलाई यसमा त मिस्टेक नहोला है।
रास इरास भएकोले अथवा के त भएर है।
Hello.
अनि यसको सर्टकटमा है, सर्टकटमा नाउन प्लस रा इरा पनि लेखिहाल्नुहोस् सर्टकटमा है, संक्षिप्त छुरीमा। कृपया ज्ञानेन्द्र साईजी हजुरले केरकाट नगर्नु होला है, बरु हजुरले राजा लिनुहोस्, हामी स्वागत गर्छौँ है त। ल नाउन प्लस के त रा इरा है, जसको अर्थ पनि भएर अथवा भएकोले, त्यो भनेको संक्षिप्त रूप हो, त्यो कुरा बुझिराख्नु है। र अर्को छ हाम्रो खुरेस, त्यसैले त्यो चाहिँ के हुन्छ त फेरि हाम्रो वाक्यको इन्डिङ भयो। एउटा सेन्टेन्स चाहिँ किन चलाउन पर्यो भन्या है, हजुरहरूले अब यो केरकार धेरै गर्नुभएको छ है साथीहरू। एक्जाम सेट केकेसी वाट्सएप ग्रुपमा राख्न मिल्दैन कि सर, अनि अरू इम्पोर्टेन्ट क्वेसनहरू एसएस छुट्यो सर लास्टको भन्नुभएको छ, म देखाइदिन्छु है हजुरहरूलाई। अनि भन्नुभएको छ सर नेटवर्क प्रब्लम भएर ठिक छ, म त्यो ट्याग हजुरहरूलाई देखाइदिइहाल्छु है। ल ढिला नगर्नु होला है फेरि एक्टिभली है त, किनकि हामीसँग समय कम छ। मैले आज हजुरहरूलाई लेख्छु नै भनेको थिएँ, यो यहाँनिर बसेको छ, भोलि यतातिर सार्ने आइडिया लगाएर अनि गर्छु है। सर यहाँ आउनु त, हजुरलाई दुःख दिएँ। यो किन यो यहाँनिर ठाउँ ओगट्यो, यो सार्न मिल्दैन यताउता हो र?
कसले
त्यसो भए त ठिक छ, भोलि केही उपाय लगाउँछु है। टेक्स्ट कसरी लेख्नु पऱ्यो भने
लेख्नु पऱ्यो भने यसमा देखाउँदैन त,
त्यहीँनिर हुन्छ कि?
त्यहीँनिर त हुन्छ। के
ठिक छ है, ल ओके ओके।
रेकर्ड गर्नु।
ल अब यो बक्स यहाँ राख्छु है।
Hello. Hmm? Hmm?
ल है त, ल स्क्रिनसट लिनु होला है। ल ओके, ल अब यो पनि लिनुहोस् त छुटेको साथीले। ल अब हेर्नुहोस् है, अब हामी हेर्छौँ तल है त। ल त्यो मैले भनिहालेँ। अब खुरेसा लाग्छ सेन्टेन्स एन्डिङ भयो भने रिजनेबल मात्रै हेर्दैछु विशेष गरी। अब चाहिँ एन्डिङ भयो चाहिँ खुरीको लाग्छ फेरि है, त्यो कुरा बुझिराख्ने, म नेक्स्ट च्याप्टरमा डिटेलमा भन्छु है त। ल अब अगाडि बढौँ। अनि आदेश र प्रस्ताव जस्ता वाक्यमा यो ग्रामरको प्रयोग गरिँदैन। एउटा कुरा के बुझ्नु होला भने साथीहरू, असास क्रममा आयो भने आदेश प्रस्ताव सल्लाह सुझाव जसको पनि प्रयोग गर्न मिल्छ। यो गरेर त्यो गर्नुहोस्, यो गरेर यो गर्नुहोस्, यो खाएर यो गर्नुहोस् होइन, यो प्रयोग गरेर यसो गर्नुहोस् भन्ने बुकमा पनि धेरै हेर्नु भएको छ है। तर रिजनेबल केसमा चाहिँ असास लाग्यो भने से उसो बसिदा उपसिदा जस्ता आदेश प्रस्ताव जस्ता कुराहरू चाहिँ आउँदैन। तर कस्तो अवस्थामा यहाँनिर बुझिराख्नुहोस् है, यदि तपाईँको सेन्टेन्सको इन्डिङ से उसो बसिदा उपसिदा जस्ता ग्रामरहरू भएको छ र तपाईँको चारवटा अप्सन दिन्छ, एउटा मात्र अप्सन त होइन। अब चारवटा अप्सनमा के छ भने त्यहाँ असास पनि छ, निकाउनिका पनि छ भने बल्ल तपाईँले हेर्ने हो से उसो बसिदा उपसिदा है। अन्यथा हजुरहरूलाई रिजन कारण मात्रै दिनेछ, ठिक छ। त्यहाँ मेनु मेन भन्ने ग्रामर आएको छ, मेन्सौ मेन्स भन्ने ग्रामर आएको छ, त्यसै अर्को दागा अत्तागा आत्तागा भन्ने ग्रामर आएको छ, अथवा तपाईँको नुन्देरो भन्ने ग्रामर आएको छ, छुट्टा छुट्टै अर्थ दिने ग्रामर आएको छ भने त्यतिखेर चाहिँ नझुक्किनु होला। त्यति बेला चाहिँ हामीले असाहसको नै प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नझुक्किनु होला है। ल ओके, अब त्यसै गरी अर्को छ यहाँनिर अन्ता सदा थाम्ता नथा इरनादा थल्दामा यसको प्रयोग गरिन्छ भने चाहिँ यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ क्रममा हो है। एक कामपछि अर्को काम गर्ने भन्ने अवस्थामा चाहिँ अन्ता सदा थाम्ता नथा इरनादा थल्दामा यसको प्रयोग गरिन्छ भन्ने कुरा। यो पनि के त गो र असास कम्पेयरमा आयो भने, नत्र हामीले असास पनि प्रयोग गर्न सक्छौँ, गो पनि प्रयोग गर्न सक्छौँ, कुनै क्राइटेरिया छैन। तर कम्पेयरमा आयो भने मात्रै तपाईँहरूले दुईटाको छुट्टा छुट्टै टपिकलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त। नै अब नोटमा छ यो चाहिँ रिजनेबलमा है, यो चाहिँ रिजनेबलमा खामगिए खल्लिदा, यसमा चाहिँ खामगिए खल्लेछ, त्यसरी खिचिमादा खिचिमेछ है, त्यसै गरी सोगी आन्जोआस है। अब यो चाहिँ जोथा है त, जोथा यहाँ छोथा भएको छ है। अनि खेथारी नास यिनीमा चाहिँ के त असाहसको चाहिँ प्रयोग गरिन्छ है। तर एउटा सानो कुरा टिपिराख्नुहोस् त, यो दुईटा लक्षणको केस भयो है। अब दुईटा लक्षणभन्दा बढी लक्षण, दुई तिनवटा लक्षण छ भने चाहिँ त्यस्तोमा चाहिँ गो लगाउने है त। त्यो कुरा बुझिराख्नु होला है, बिस्तारै म तपाईँहरूलाई बुझाउँदै जान्छु गोको केसमा है त। ल कारणै भए पनि दुईभन्दा बढी लक्षणहरू छ भने चाहिँ त्यहाँ गो लगाउने है, त्यो चाहिँ साइडमा लेखिहाल्ने है त त्यो। ल अब हेरौँ 1 फेगा आफास फेङ्गोने खास यो पेट दुखेर हस्पिटल गए, यो त कारण हो नि, किन हस्पिटल गइस्? पेट दुखेर हस्पिटल गएँ। त्यसै गरी छोकुरुल हेस थारीगा आफास के त फुटबल खेलेर खुट्टा दुख्यो, किन खुट्टा दुख्यो? फुटबल खेलेर है। अब फेरि बुढापाका भए त फेरि घरतिर के भन्नुहुन्छ, अब फुटबल खेलेर खुट्टा दुख्यो भन्यो भने के भन्नुहुन्छ आमा बुवाले अथवा अलिकति बुढापाकाले के भन्नुहुन्छ, कसले के अरे दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भनेर भन्नुहुन्छ है। तर हामी चाहिँ त्यसो भन्नु हुँदैन है त। ल अब हेरौँ हाराबजी के छन् फेन्छान होसेछ फेङ्गोने मोसिगो वासयो है। हजुरबुवा चाहिँ बिरामी हुनु भएर हस्पिटलमा लिएर आएँ है। मोसिदा खाजिदा थेरिदामा अलिकति फरक भनिदिन्छु है त। मोसिदा भनेको तपाईँको व्यक्ति लिनु, व्यक्तिमा पनि के त रिस्पेक्टेड पर्सनहरू, आदरार्थी व्यक्तिहरूलाई लिनु भन्नु पर्यो भने बुवा आमा यस्तो कुराहरूलाई लिनु भन्नु पर्यो भने चाहिँ मोसिदा लगाउने है। अनि थेरिदा भनेको चाहिँ सामान्य आदर अनादर अथवा जनावर र के त व्यक्ति लिनु पर्यो भने थेरिदा लगाउने। त्यसपछि खाजिदा भनेको चाहिँ चिज वस्तु लिनु पर्यो भने चाहिँ खाजिदा लगाउने है त। ल साबन नालसिगा छोआस छाजङ्गोरो होइसाए खायो, के त मौसम राम्रो भएकोले साइकलद्वारा कम्पनीमा। ल साथीहरू अब हामी क्वेसन हेर्छौँ, त्यसपछि माथि जाउँला है त। मुन्जेरुल खोप्सिदा 공장에 출근해서 작업장에 들어가면 공기가 조금 점점 제일 먼저 창문을 열고 밝은 공기로 바꿉니다. 정답하세요. 1번 나쁘고 2번 나빠서 3번 좋아서 4번 좋으니까. ल भन्नुहोस् है। हाम्रो 7:20 हो, अलिकति ढिला पनि हुन्छ है, अलिकति चाँडो पनि होला, चाँडो चाहिँ हुँदैन तर अलिकति चाँडो चाहिँ हुँदैन, अलिकति ढिला चाहिँ मैले पढाउँछु है। बरु 7:22-25 होला है, तर 7:20 भन्दा अगाडि चाहिँ मैले क्लास छोड्दैन है त हजुरहरूको, त्यसमा चाहिँ ढुक्क हुनुहोस् है। बरु म धेरै चाहिँ पढाउँछु तर थोरै चाहिँ पढाउँदैन है। अब भोलिको दिनमा 7 देखि 8 भयो भने चाहिँ अब पछाडि 8 बजे ट्याक्कै क्लास जुत्छ, अलिकति अब स्ट्यान्डहरू तयार गर्नुपर्ने यताउतिले गर्दाखेरि चाहिँ 2-4 मिनट अगाडि छोडौँला, त्यो फरक कुरा हो। तर अहिले चाहिँ अब 8 बजे, अहिले 7 बजे चाहिँ अहिले ट्याक्कै मेरो क्लास छैन, त्यही भएर अब अलिकति बढी पनि मैले पढाउँछु, त्यसमा कुनै आपत्तिको कुरा भएन है। नै 정답을 봅시다। एन्सर हेरौँ है त। कार्यस्थलमा छुट्टी गरेर कार्यस्थलभित्र गए भने है, अब आफू हो भने गए भने है, हावा अलिकति के त खराब भएर सबैभन्दा पहिला है, खराब भएर यो पनि हुन्छ, तर के त यो त के लाग्छ क्वालिटी भवमा त र अर्थ दिन्छ है। फेरि गोले क्वालिटी भवमा त र अर्थ दिन्छ, त्यहाँ चाहिँ क्वालिटी भवमा चाहिँ गोको अर्थ ए र भन्ने हुँदैन है। क्वालिटी भवमा चाहिँ गोको अर्थ फेरि र भन्ने हुन्छ, त्यही भएर के त यहाँ नापुगो के त खराब र सबैभन्दा पहिला भन्ने कुरा भएन, खराब भएर सबैभन्दा पहिला झ्याल खोलेर के हो यो मालगुन भनेको सफा खोङ्गिरो हावामा चाहिँ फाकुमिँदा के गर्छु परिवर्तन गर्छु भनेको है। गुम्बा परेको छ भने अब भेन्टिलेटर खोलेर चाहिँ के त भेन्टिलेसन खोलेर चाहिँ हावा सफा गर्छु भनेको। छोवा सब राम्रो भएपछि के त फेरि सफा गर्ने कुरा भएन, राम्रो छ भने त राम्रो भइहाल्यो, छौनिका पनि अब भएन राम्रो भएकोले है। इबनुल 정답 하세요। 2 number answer भन्नुहोस् है त। हाराबजी के छन् चमचम फेङ भने मोसीको आशय त अगाडि नै मैले भनिसकेँ। अब हाराबजी के छन् आएको भएर आफू त लाग्छ कि फेन्साना सिधा लाग्छ, त्यो चाहिँ बुझ्नु पर्यो। 8 च्याप्टर मैले मजाले बुझाएको छु तपाईँहरूलाई है। फटाफट कमेन्ट गर्नु साथीहरू, धेरै गाह्रो छैन नि, एउटा अङ्क टाइप गरेर पठाउनु त छ नि है, केरकार पार्न जरुरी छ त साथीहरू, छैन नि है। ल यसमा कुनै डाउटै छैन है। रेस्पेक्टेड पर्सन आउने बित्तिकै फेन्सानो सिधा हुन्छ आफूदाको, त्यही भएर के त फेन्सानो शेष फेङ हुने मुसीको आशय बिरामी हुनुभएकोले हस्पिटलमा लिएर आएँ है, आफू निका पनि भएन, त्यसै गरी फेन्सानो सिनिका पनि भएन। अर्को के त आफा छैन, फेन्सानो सिनिका किन भएन भने कम्पेरिजनमा आयो भने सेन्टेन्स पास्ट र प्रेजेन्टबाट भएको छ भने जनरल कन्डिसनमा चाहिँ हामीले असाहस लगाउने है त। ल अब यसलाई स्क्रिनसट लिनुहोस् त साथीहरू, ल यसलाई ट्याक्क लिनुहोस् त। अहिले चाहिँ हामी सिङ्गल सिङ्गल हेर्छौँ है साथीहरू, सिङ्गल सिङ्गल हेर्छौँ। अलिक पछाडि गएर चाहिँ हजुरहरूको कम्पेयर ग्रामर पनि यही इपिएस सारथीको पछाडि भएको कम्पेयर ग्रामरमा पनि हामीले डिटेलमा हेर्नेछौँ। त्यति बेला मैले तपाईँहरूलाई यसलाई यस्तोमा प्रयोग गर्ने, यसलाई यस्तोमा प्रयोग गर्ने, सँगै आउँदा यसको एन्सर यो हुने, सँगै आउँदा यसको एन्सर यो हुने भन्ने कुराहरू डिटेलमा टिप्स सहित चाहिँ अगाडि बढाउँछु है। त्यसो नआत्यो हामी सरस्वती हेरौँ है त, किन अब कोही भर्खर जोडिनु भएको साथीहरू पनि हुनुहुन्छ होला है। त्यही भएर म सरस्वती पहिला ग्रामरलाई जनरली लिएर जान्छु अनि पछि हामी डिटेलमा हेर्छौँ है। अब यो इपिएस सारथी सक्यो भने कि त हामी च्याप्टर पढ्छौँ, कि त हामी अब मोडल क्वेसन बन्यो भने है, बनिसक्यो भने मोडल क्वेसन बनिहाल्छ, त्यति दिन मोडल क्वेसन हेर्छौँ है। तपाईँहरूको मार्क बमोजिम है त,
मार्चसम्म बन्छ,
मार्कसम्म मार्क बमोजिम भनेको मार्क बमोजिम जुन हजुरहरूले चाहनुहुन्छ त्यही गर्छु भनेको है।
कहिलेसम्म बढ्छ?
ल ओके, यो पनि लिनुहोस्, पानी राखेर ल्याउनुहोस् त्यसमा।
अब त आवश्यकता त बढिसकेको छ।
ल अब चाहिहाल्छ, बन्नलाई मात्रै टाइम लागेको हो। ल है, यो पनि लिनुहोस् है त। दुई चारजना साथीहरू आउने जाने गरिराख्नु भएको छ है। बुकको प्राइस भनिदिनु न भन्नुभएको छ है। हाम्रो साथीहरूले 400 भन्नुभएको छ बुकको प्राइसको बारेमा अनि बुक कहाँ कसरी प्राप्त गर्ने भन्ने डिटेल बारेमा चाहिँ हजुरहरूले जान्नको लागि मैले हजुरहरूलाई अन्तिममा नम्बर भनिदिनेछु, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। क्लास चाहिँ अन्तिमसम्म हेर्नु होला है त। मुनपपी रो उरो छ, सामान्य पार्टिकल चाहिँ यसलाई 2-4 मिनट दिइहालौँ है त। रो उरोको अर्थ ले, तिर, मा, द्वारा, को रूपमा है। अब त्यसै गरी अब हजुरहरूलाई म सामान्य जानकारी भन्छु, यो मौखिक रूपमा है, केही छैन, पढि पनि सक्नु भएको छ होला पार्टिकल है त। म सामान्य कुरा भन्छु है त। ले कस्तो अवस्थामा अर्थ दिन्छ भने कुनै औजारहरू, चिज वस्तुहरू अथवा शरीरका अङ्गहरू, हातले त्यसै गरी खुट्टाले बल हिर्काए भन्नु पर्यो, ठिक छ। मसिन के त खिगेरो सरी फाल्लो खिगेरो थुक थुक छास्सयो के त खुट्टाले के त मेसिनलाई गडाङ गुडुङ बजाइदिए अथवा किन किन हान्नु भएको भनेर एउटा पुरानो च्याप्टर पढ्ने साथीहरूलाई थाहा छ नि त है। त्योमा के त हाम्रो शरीरका अङ्ग अथवा विभिन्न औजारहरूमा चाहिँ ले अर्थ दिन्छ। त्यसै गरी मेसिनहरूमा ले पनि अर्थ दिन्छ, त्यसै गरी द्वारा पनि अर्थ दिन्छ है। यो कुरा भयो ले र द्वाराको। तिर भनेको स्थान अथवा दिशा, ठाउँमा लाग्दा अथवा के त डिरेक्सन, जस्तो ओरुन्चोगुरु, वइन्चोगुरु, त्यसै गरी थुइरो, त्यसै गरी एपुरो, आपुरो है। यस्तोमा के लाग्छ त रो उरो लाग्छ, जसको अर्थ तिर। त्यसै गरी हाम्रो सवारी साधनहरूमा, त्यसै गरी सवारी साधनको मात्रै कुरा गरौँ है। सवारी साधनमा चाहिँ मा अर्थ पनि दिन्छ, द्वारा पनि दिन्छ, अर्को बाटा पनि दिन्छ है। फसरो बसबाट, बसद्वारा अनि बस के त मा पनि हुन्छ। अर्को मा के छ भने कुनै पनि देशको भाषामा हाङ्गुङ माल्लो यागिरुल हेयो कोरियन भाषामा कुराकानी गर्छु है। के त चुङ्गुङ माल्लो नोरेलो पुरुसेयो कोरियन चाइनिज भाषामा गीत गाउनुहोस्, यसरी हामीले भन्न सक्छौँ। भाषाको केसमा के त मा भन्ने अर्थ दिन्छ है। त्यसै गरी अर्को छ को रूपमा हो। अब कुनै पनि नाउनसँग अथवा कुनै पनि सहर अथवा व्यक्ति विशेष नाम होस् अथवा के त तपाईँ पद विशेष नाम होस्, त्यसै गरी के त हाम्रो कुनै ठाउँ विशेष नामहरूमा चाहिँ के लाग्छ भन्नुहुन्छ भने रो रोको अर्थ को रूपमा भन्ने अर्थ दिन्छ है। जस्तो अब सौरुन हाङ्गुगे हे दोसिरो के त हे दोसुरो के आल्सु इसयो के त अब जान्न सकिन्छ। सौल चाहिँ कोरियाको सबभन्दा ठुलो सहरको रूपमा चिन्न सकिन्छ, जान्न सकिन्छ भन्ने कुरा भयो है। र अर्को एउटा सानो कुरा मैले भन्न खोजेको के थिएँ भनेपछि को रूपमा जस्तो छन् के के चाहिँ आगो नै छ होइन, सन्सेङिमुरो इरागो इसयो। अब के के इन्स्टिच्युटमा टिचरको रूपमा काम गरिरहेको छु, अनि त्यसै गरी उइसारो के अरे इरोलागो इसयो डाक्टरको रूपमा काम गरिरहेको छु। यस्तो अवस्थामा हामीले के त रो उरोको प्रयोग गर्न सक्छौँ है। हो, हाम्रो नम्बर हेर्नुहोस् त यहाँ ट्याक्कै मोर डिटेल्स सबैको लागि यो नम्बरमा कन्ट्याक्ट गर्ने है त। फोनेदा र छिनेदामा के फरक छ? अब फोनेदा पनि समय व्यतीत गर्नु, छिनेदा पनि समय व्यतीत गर्नु। अब कहिलेकाहीँ फोनेदा भनेको तपाईँको के पनि लाग्छ त?
पापै परिरहेको।
ल ओके है, त्योभित्र। अनि अर्को के छ भने छिनेदा साबारो सुसुरुल, त्यो पनि मिल्छ है, मजाले मिल्छ है त। अनि फोनेदा पठाउनु पनि लाग्छ है। त्यही भएर अब जस्तो के छ भने समयको केसमा आयो भने दुईटा उस्ता उस्तै भनिन्छ है, बिताउनु। त्यसै गरी तपाईँको उहाँले पनि भन्नुभयो अब पठाउनुमा चाहिँ के अरे समय बिताउनुमा चाहिँ दुईटाको अर्थ एउटै लाग्छ, तर सामान पठाउने कुरा दियो र त्यहाँ छेनेदा र फोनेदा दियो भने त फोनेदा लाग्छ, फेरि तपाईँलाई थाहा छ पठाउनु, छेनेदा त पठाउनु हुँदैन है। ल अब अर्को त्यो भइहाल्यो है। अब हेरौँ है त, अर्को एउटा कुरा के छ भने भवल इन्डिङमा रो लगाउने, कन्सोनेन्ट इन्डिङमा उरो लगाउने र र इन्डिङमा के लगाउने, रो लगाउने, त्यो कुरा चाहिँ बुझ्ने है त। खाल्लो हुन्छ, खारुरो हुँदैन है, चक्कुले अथवा चक्कुद्वारा है त। सवारी साधनहरूमा द्वारा, मा अनि बाट भन्ने अर्थ दिन्छ है। यो कुरा भइहाल्यो, जनरल भइहाल्यो। यो च्याप्टरमा प्रयोग भएको पनि द्वाराबाट अनि मा नै हो है त। ने इल्बन प्याङ्रो खाएको इच्छा यो जन्म गाउँतिर जाँदैछु। इभन मान्छिरो मोसुल फाका है, यसको अर्थ के त? फाका। यसको अर्थ के रे साथीहरू? के अरे यो हुनुपर्ने के त? फाका। अलिकति टाइपिङ मिस्टेक भएको है, के अरे नगर्नु होला कृपया हजुरहरूले है। के त मान्छेद्वारा हतौडाद्वारा के गर्छु, काँटी चाहिँ ठोकी हेर्नुहोस्। मान्छेद्वारा हतौडाद्वारा काँटी ठोकी हेर्नुहोस्। फाका बोसयो, फाका होइन कि फागा बोसयो अथवा फागा बोसयो है। साम्बन ट्याक्सी रो एकी काजी बस्नुदा, ट्याक्सीद्वारा यहाँसम्म आए, ट्याक्सीमा यहाँसम्म आए, ट्याक्सीबाट यहाँसम्म आए है। त्यसै गरी साबन नेपारेसा आङ्गो काजी फेङ्गुरो वासयो, नेपालबाट कोरियासम्म प्लेनद्वारा आए। विकल्प पनि यति हो है, किनकि अब पानी जहाजद्वारा जान मिलेन, अनि त्यसै गरी तपाईँको अब बसद्वारा जान मिलेन, साइकलद्वारा जान मिलेन है। अस्ति एकजना साथी चाहिँ कता अस्ट्रेलिया हुँदै नेपालसम्म कारमा आएको भन्ने कुरा थियो है, तर विकल्प चाहिँ प्लेन मात्रै हो है त। नै मुन्जेरुल फोप्सिदा क्वेसन हेरौँ है। नेपारेसा हाङ्गु काजी फेङ्गी चमचम खाल्केयो, फेङ्गी खाल्केयो, फेङ्गिरो खाल्केयो, फेङ्गुरो फेङ्गिउरो खाल्केयो, फेङ्गिदो खाल्केयो। ल भन्नुहोस् त कति सजिलो छ है, अर्थ मात्रै जाने पुग्नेवाला है। छिनादा भनेको हो त, छिनादा भनेको चाहिँ के त? कुनै पनि स्थान पार गर्नु है, स्थान पार गर्नु है त। ल यहाँ के भयो त? रो किन भयो? नेपालबाट कोरियासम्म प्लेनद्वारा जानेछु है। अब प्लेनमा नेपालीमा त अर्थ दिन्छ, तर सवारी साधनमा यो मा भन्ने लाग्दैन है। त्यसै गरी यो उरो हुने कुरा भएन, प्लेन पनि जानेछु त भएन है। इभन छवा छारा सेनन थाउमदारे छेदुरो चमचम एङ्गल खाल्केयो। अब छेजुदो एसा, छेजुदो बुथ, छेजुदो रो, छेजुदो उरो। ल भन्नुहोस् त के मिल्ला हाम्रो एन्सर? 1 2 3 4 कुन मिल्छ भन्नुहोस् त? कुन मिल्छ भन्नुहोस् त साथीहरू? एन्सर भन्नुहोस् त। है छवा म र छाराजी चाहिँ अर्को महिना छेजुदोतिर भ्रमण जानेछौँ है। अब यहाँ अलिकति तपाईँहरूलाई के लाग्ला भने यसो पनि मिल्न मिल्न त खोज्छ है। अब छेजुदोबाट भ्रमण जानेछौँ, अब कहिलेकाहीँ चाहिँ अलिकति यो फरक चाहिँ भइदिन्छ है। तर अब यस्तो अवस्थामा दुईटा आयो भने चाहिँ छेजुदोतिर भ्रमण जान्छु। जस्तो अब छेजुदो नभएर यो त पर्यटकीय स्थल हो नि त, एउटा कुरा हामीले यो पनि बुझ्नुपर्छ है। कोरियन पढ्ने साथीहरूले अस्त अरू अब बाहिरी सरस्वती अरू साथीहरूलाई हेऱ्यो भने चाहिँ अब तपाईँको कति पनि भन्न सक्छ नि एन्सर, यो एक पनि भन्न सक्छ, नेपालीमा ट्रान्सलेसन गर्दा छेजुदोबाट भ्रमण जानेछु त्यो हुन्छ। तर यो एउटा पर्यटकीय क्षेत्र हो नि, भ्रमण स्थल के टुरिस्ट एरिया हो नि, त्यही भएर चाहिँ हामीले यस्तोमा चाहिँ एक नलगाएर निर्धक्कका साथ 3 लगाउने है, कुनै पनि डाउट हुँदैन है त। ल ओके, आज हामी यति गर्छौँ। ल स्क्रिनसट लिनुहोस्, त्यसपछि हामीले तपाईँहरूले पठाएको हिजोको क्वेसनको म डिटेलमा छलफल गर्नेछु है, अथवा गर्नेछौँ, त्यस पछाडि अगाडि बढ्छौँ है त। ल म यो हटाइदिएँ है। ल अब चाहिँ केरमेर नगर्नु होला है साथीहरू। ज्ञानी हुनुहुन्छ हजुरहरू, कोरियन पढ्ने विद्यार्थी त यति ज्ञानी धैर्यवान हुनुपर्छ, हजुरहरूको सरहरूले सिकाउनु भएको छ नि होइन त? यसरी केरमेर त गर्दै गर्नुहुन्न होइन?
त्यो दिन अब्सेन्ट भइसकेको होला।
त्यही दिन अब्सेन्ट हुनुभएको छ भने कोरियन पढ्ने विद्यार्थी कस्तो हुनुपर्छ सर भनेर सोध्नु होला है एकचोटि, अनि उहाँहरूले भन्नुहुन्छ। ल है, अब चैत महिना पनि तातो पानी पिउनु परेको छ है साथीहरू, के गर्नु, स्वास्थ्य नै धन हो नि त। ल यो पनि लिनुहोस्, यो पनि लिनुहोस् है, यो पनि लिनुहोस् है त।
ल अब हामी हिजोको क्वेसन सोल्युसनतिर जान्छौँ है त। ल हिजोको क्वेसन थियो हाम्रो, म यताबाट हेर्छु है, यता कता ल्याएको थिएँ है त, यसमा चाहिँ छैन। हिजोको क्वेसन थियो है, तर अलिकति त्यहाँ कन्फ्युजन चाहिँ छ। यसरी चाहिँ राख्यो भने हिजो हामीले जे कुरा गरेका थियौँ नि है, हिजो हामीले के कुरा गरेका थियौँ, एक पनि मिल्न जान्छ अनि एङ्गल खालके, ठिक छ है। पठाउनु भयो है त, पठाउनु भयो होला। भनेको कुन रहेछ सर? छबाङजन है, मैले भनेको थिएँ नि छबाङजन पनि मिल्छ। अनि डाक्टरले औषधि दिए यति यति समयमा खानु भन्ने हुन्छ, डाक्टरले भन्दा पनि दिने चाहिँ याक्साले हो है औषधि चाहिँ, उसले चाहिँ सिफारिस गर्ने मात्रै हो है त। अनि खाने तरिका यताउति चाहिँ उसले बताउँछ है त। को भन्छ हाम्रो यो के भन्छ नि यसलाई, हाम्रो साथीले क्वेसन पठाउनु भयो होला भनेको त फोटो पठाउनु भएछ है। ल ठिक छ है त, के के को फोटो हो त्यो है। डाक्टरले दिने भनेको चाहिँ, नमस्कार हजुर, डाक्टरले दिने भनेको चाहिँ सिफारिस हो, त्यसको आधारमा याक्साले दिन्छ के त औषधि है। ल क्वेसन हाम्रो यस प्रकार रहेको थियो, हेङोनेस छबाङ फादुन यागुन याकुगेस साया हामीदा, हस्पिटलबाट प्रेस्क्राइब भए जुन औषधिको पर्जा अथवा पुर्जी प्राप्त गरेको यागुन औषधि चाहिँ है याकुगेस भनेको छ औषधि पसलबाट के गर्नुपर्छ, किन्नुपर्छ भनेर भनेको छ है। अनि त्यसपछि अर्को छ छबाङ जनल खाजेगो याकुगे खामेन भनेको छ, औषधि लेखेको पुर्जी लिएर कहाँ औषधि पसलमा गयो भने याक्सागा है, कसले त हाम्रो उसले, कसले भनेपछि याक्सा भनेको फार्मासिस्ट भन्छ जसलाई औषधि विक्रेताले है। क्वेसन सेयर गर्नु सर भनेर हिजो पठाउनु भएको साथीले पठाउनुहोस् त साथीहरू है, कि त म यहाँ जोडिनुपर्छ फेरि है त। म मोबाइलमा उलिएको थिएँ है हजुरहरूको लागि भनेर, के अरे उलिएको थिएँ मैले, उलिए भनेको के फोटो लिएको थिएँ है, आइसक्यो है त उहाँको, यहीँबाट हेरौँ न त सुभाष तामाङजीकोबाट। अनि त्यसै गरी गयो भने औषधि विक्रेताले छबाङजनमा लेखिएको औषधि तयार गरेर दिन्छन् है, दिन्छन् र है फोग्यङ फाङबबुल आल्य जुम्निदा खाने तरिका पनि बताइदिन्छन् भनेको छ। अब यस्तो हुँदाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ ठ्याक्कै चाहिँ एक पनि मिल्न जान्छ, दुई पनि मिल्न जान्छ। अलिकति तपाईँहरूको कन्फ्युजन छ, तपाईँहरू पनि कन्फ्युजन हुनु स्वाभाविक हो है। तर यहाँनिर के छ भने मैले हजुरहरूलाई क्वेसन पनि तयार गरेको छु है, क्वेसन पनि तयार गरेको छु। यो क्वेसन हुनुपर्ने कस्तो हो भन्नुहुन्छ भने छबाङ जनल फादुन हु याकुगेस यागुल साया हाम्निदा, यो चाहिँ आउनु पर्थ्यो है। छबाङ जनल फादुन हु याकुगेस, म यहाँ टाइपिङ गरिदिन्छु है त तपाईँहरूले च्याट बक्समा। यो खास क्वेसन हुनुपर्ने यस्तो हो है। ल अलिकति छलफल गरौँ है त। छबाङ जनल, छबाङ जनल है, छबाङ जनल फादुन हु, खासमा हुनु पर्थ्यो यो है, फादुन हु, तर इपिएसले सोध्यो भने यसरी नै सोध्छ है त। फादुन हु याकुगेस, सरी आएको रहेछ है, याकुगेस है, फादुन हु याकुगेस यागुल साया हाम्निदा, यागुल साया हाम्निदा, ठिक छ है, साया हाम्निदा। त्यसपछि हुनु पर्थ्यो हाम्रो छबाङ जनल खाजीगो याकुगे खामेन, पक्नुहोस् है। याक्सागा छबाङ जने छकिन यागुल छोदे छुगो फोगङ फाङबबुल आल्ले जुम्निदा। अरू सबै हो, तर यति कुरा हुनु पर्थ्यो है, यति कुरा। अब माथि अब हस्पिटलबाट प्राप्त गरेको भनेर भन्दाखेरि चाहिँ विशेष गरी याकुकलाई पनि भनेको जस्तो छ। अब हस्पिटलबाट हामीले प्रेसक्रिप्सन लेटर पाइसके पछाडि जाने भनेको याकुकमा हो है, त्यही भएर याकुक पनि मिल्न जान्छ।
त्यस कारणले गर्दाखेरि है अब हजुरहरूले यतिलाई विशेष गरी आउने भनेको छबाङजन र फादुन हो। छबाङजन प्रेस्क्रिप्ट लेटर पाइसकेपछि केबाट याकुकबाट चाहिँ औषधि किन्नुपर्छ भन्ने कुरा गर्यो भने चाहिँ हाम्रो एन्सर सिधै कति हुन्छ त 1 नम्बर हुन्छ है। नत्र 1 र 2 दुइटै मिल्न खोज्छ, तर एन्सर दुइटै आइहाल्यो भने के कुरा चाहिँ बुझिदिनु होला भने त्यस्तो अवस्थामा एन्सर एकै लगाउनु होला, 2 नलगाउनु होला। मेरो हजुरहरूलाई रिक्वेस्ट है त। सर हाम्रो फ्राइडे भने एक्जाम सेट के के चाहिँ वाट्सएप ग्रुपमा राख्न मिल्दैन कि सर, अनि अरू इम्पोर्टेन्ट क्वेसनहरू भन्नुभएको छ, राख्न मिल्छ है। हामी बिस्तारै सबै कुरा हेर्छौँ है त। केही देखिँदैन त होइन, मैले स्क्रिन चाहिँ स्टप गरेको है त। ल आयो, यति गर्नु सुरुवातको सेन्टेन्स, अरू सबै मिल्छ है, 2 नम्बर मिल्दैन है त। कस्तो अँध्यारोमा बसेर पढाउनु भएको होला हो र, अँध्यारोमा बसेर पढाएको होइन है, मैले स्क्रिन सेयरिङलाई चाहिँ स्टप गरेको है त। नै 감사합니다 여러분들에게। अब यस्तै खाले क्वेसन आयो भने अब हामीले छलफल गर्छौँ, त्यसबाट पनि अब तपाईँ हामीले छलफल गर्दा सोल्युसन आएन भने खोजी नीति गरेर भए पनि हजुरहरूलाई बताउने स्पष्ट धारणा दिने त्यो मेरो कर्तव्य हो है। त्यही भएर अब क्वेसनहरू पठाउँदै जानु होला। एन्सर हुन्छ हाम्रो 1 नम्बर है, छबाङजन भन्ने चाहिँ हाम्रो एन्सर मिल्छ है त। ल ओके, अब हामी आजलाई यति गर्छौँ। उनीहरू यान एकीकाजी मिदा आजको लागि यति है त। 감사합니다। नेल फोगेसमिदा छाल सुनबिरुल हाँस्यो। राम्रोसँग तयारी गर्दै जानुहोस् है। मैले कुनै पनि कुरा देखाएको छैन, त्यही भएर केही नदेखिएको है त।